मिठो र हेल्दी ब्रेकफास्ट गहुँको नरम रोटी हो। साथीहरू नमस्कार, स्वागत छ मेरो युट्युब च्यानलमा हजुरहरूलाई। आज म मिठो र हेल्दी हुने गरी गहुँको नरम रोटी बनाउन गइरहेकी छु। साथै योसँग खानको लागि गोलभेडाको अचार पनि बनाउन गइरहेकी छु। गहुँको पिठो आफूलाई आवश्यकता पर्ने लिनुपर्ने हुन्छ। मलाई चाहिँ एक बोल पिठो आवश्यकता पर्छ, त्यसकारणले एक बोल पिठो लिएकी छु। अब यसलाई गहिरो भाँडोमा खनाउनु पर्ने हुन्छ। यसमा म एक चम्ची नुन राखेँ, त्यसैगरी एक चम्ची चिनी राखेँ। हजुरहरूले यो नुन र चिनी स्किप गर्न पनि सक्नुहुन्छ, तर यसले स्वाद मिठो गराउने भएको कारणले गर्दा मैले एड गरेको हो। अब यसलाई राम्रोसँग मिक्स गर्नुपर्ने हुन्छ अनि थोरै थोरै पानी राखेर यसको डो बनाउनु पर्ने हुन्छ। डो बनाउँदा धेरै बाक्लो पनि बनाउनु हुँदैन, धेरै पातलो पनि बनाउनु हुँदैन। ल हेर्नु, यतिको डो भइसकेपछि नरम रोटीलाई पर्फेक्ट बन्छ डो चाहिँ। अब यसलाई म 15-20 मिनटको लागि छोपेर राख्छु। यो यता ढाडिँदै गर्छ, यता चाहिँ म योसँग खानको लागि गोलभेडाको अचार पोलेर बनाउँदैछु साथीहरू। यसरी पोलेर बनाएको अचार चाहिँ मलाई एकदमै मिठो लाग्छ, त्यस कारणले यसरी पोलेर बनाउँदैछु। गोलभेडालाई मिक्सरमा पिस्न पनि सकिन्छ, तर चाहिँ सिलौटामा पिँधेको अचारको स्वाद चाहिँ बेग्लै हुन्छ। यसमा अलिकति टिमुर एड गरेँ, त्यसै गरी एउटा हरियो खुर्सानी अनि धनियाँको पत्ता, त्यसै गरी आवश्यकता अनुसार नुन अनि थोरै बेसार राखेँ। यो राखिसकेपछि सिलौटामा पिस्दैछु। यसरी सिलौटामा पिँधेको अचार चाहिँ एकदमै अर्ग्यानिक खानेकुराको झलक आउँछ, एकदम मिठो लाग्छ साथीहरू। जति सुविधा सम्पन्न भए पनि अर्ग्यानिक तरिकाले बनाएको परिकार छुट्टै स्वाद आउँछ, त्यसकारणले मलाई चाहिँ एकदमै मिठो लाग्छ। अचार यत्तिको भइसक्यो साथीहरू। यसमा चाहिँ अलिकति म तोरीको तेल एड गर्छु। अचार तयार भइसक्यो। अब रोटी बनाउनतर्फ लागौँ है त। पिठो चाहिँ छोपेर राखेको थिएँ, ल यत्तिको भइसकेछ। हेर्नु त, यी राम्रोसँग ढाडिएको छ, डो पनि पर्फेक्ट बनेको छ। रोटी बनाउनको लागि चिल्लो चाहिँ मैले चाहिँ अलिकति घिउ लिएकी छु। तेल भए पनि हुन्छ, जे छ आफूसँग त्यही लिनुपर्ने हुन्छ। ग्यास अन गरेर पेन बसालेँ। पेन तातिसकेको छ। यसमा म अलिकति घिउ राख्छु। घिउ राखिसकेपछि तावाको वरिपरि हुने गरी लगाउनु पर्ने हुन्छ। अनि यसमा म पिठोको डोला राख्छु। पिठो चाहिँ आफूले कति साइजको बनाउने हो त्यही अनुसार राख्नुहोला। मैले चाहिँ सानसानो बनाउँदैछु, त्यही भएर मैले एक डाडु राखेको छु। अनि यसलाई बिस्तारै यही डाडुले फिजार्दै जानुपर्ने हुन्छ। हातले पनि गर्न सकिन्छ, आफूलाई जे सजिलो लाग्छ त्यही गर्नुहोला। अब यसलाई म केही छिनको लागि छोपेर पकाउँछु। यसरी छोपेर पकाउँदा रोटी राम्रोसँग पाक्छ। केही समय भइसकेपछि यसलाई बिर्को निकाल्छु अनि यसलाई माथिबाट हल्का चिल्लो लगाउँछु। चिल्लो चाहिँ तेल घिउ जे लगाउँदा पनि हुन्छ, मैले चाहिँ हल्का घिउ लगाएको हो। खास गरी यो नलगाउँदा पनि हुन्छ, फर्काउँदा तावामा नटाँसियोस् भन्नका लागि लगाएको हो। अब यसलाई फर्काइसकेपछि पनि केही समय छोपेर पकाउँछु। केही समय छोपेर पकाइसकेपछि यसको बिर्को खोल्दैछु अनि फेरि यसलाई फर्काएर पकाउनु पर्ने हुन्छ। अनि यसलाई माथिबाट हल्का प्रेस गर्नुपर्ने हुन्छ अनि फेरि फर्काउँदै पकाउँदै गर्नुपर्ने हुन्छ। यसरी हल्का प्रेस गर्दा राम्रोसँग पाक्छ रोटी, त्यसकारणले हल्का प्रेस गरेको हो। फेरि फर्काउँदै पकाउँदै गर्छु। यसरी पकाएको रोटी चाहिँ मिठो पनि हुने, पकाउन पनि सजिलो, छिटो पनि हुने। बच्चादेखि बुढाबुढी सबैको लागि हेल्दी ब्रेकफास्ट हो यो चाहिँ। अब यसलाई म निकाल्दैछु। त्यसै गरी अर्को रोटी बनाउनको लागि पेनमा अलिकति घिउ राखेँ। अब यसमा डो राख्दैछु।
डोलाई पनि हल्का सिझार्नु पर्ने हुन्छ। अनि केही समय छोपेरै पकाउँछु। अनि ढकनी निकालेर हल्का चिल्लो लगाउँछु। अनि यसलाई फर्काउनु पर्ने हुन्छ। फर्काइसकेपछि पनि केही समय छोपेर पकाउनु पर्ने हुन्छ। अनि यसको ढकनी निकालेर फेरि फर्काएर पकाउँछु। अनि यसलाई हल्का प्रेस गर्नुपर्ने हुन्छ। यसरी प्रेस गर्दा भित्रभित्रसम्म रोटी पाक्छ, काँचो रहँदैन। त्यस कारणले प्रेस गर्दै पकाउँदै गरेको हो। अब यो रोटी पनि तयार भइसक्यो साथीहरू। हेर्नु त, यसै गरी मैले सबै रोटी बनाएर पनि सिद्धाइसकेको छु। आजको भिडियो साथीहरूलाई कस्तो लाग्यो? गहुँको नरम रोटी साथै गोलभेडाको अचार सिलौटामा पिँधेर पनि हजुरहरूलाई बनाएर नै देखाएँ। मैले जानेको रेसिपी हजुरहरूलाई सेयर गरेँ। हजुरहरूले कसरी बनाउनुहुन्छ, साथै कुन कुन ठाउँबाट हेर्दै हुनुहुन्छ। यदि हजुरहरूलाई मेरो भिडियो राम्रो लाग्छ भने लाइक, कमेन्ट, सेयर गर्न पनि नबिर्सिनुहोला। फुल वाच गर्नुभएकोमा धेरै धेरै धन्यवाद।